Hello guys, welcome back to my channel. It's me Raju Vilas 7. आज हामी तनहुँतिर गइरहेको छौँ। Let's see के हुन्छ।
गाइस, बिहान नै पोखरामा चाहिँ घाम लाग्थ्यो, तर यहाँ अहिलेसम्म घाम लागेन, कुहिरो लाहा, यस्तो डेन्जर चिसो भएको छ। यता चाहिँ लास्टै जाडो रहेछ। हामी चाहिँ अहिले कहाँ कोत्रे कटेर दुलेगौडा निक्लिँदै। ओ मामा मामा।
बल्ल हुन्छ, यो जाडोलाई जित्न सकिन्छ, नभए जे पनि हुन सक्छ भन्न सकिन्छ। त्यही भएर अब हामी यहाँ दुलेगौडामा गएर
रक्सी खाने खाने हिँडेको के अरे, रक्सी खाइहाल्छ के अरे। ओहो, यस्तो डेन्जर चिसो यार भाइ, हात त चिसो भएन। मलाई त लास्ट चिसो भयो। My God. खुट्टा। मेरो खुट्टा, ओ my God.
जाडो भन्छ अहिले।
कस्तो चिसो छ त। आऊ। हाँ? शीत खसेछ त नि के, चिसो भयो डेन्जर, हेर न, हातै कामै हो ल। ओभर भएको छ नि। ओभर भयो। तर स्कुटर मै चलाउनु पर्छ क्या। मोबाइलै टच हुन्छ कि के? हामी चाहिँ अहिले फाइनल्ली मामा घर आइयो। के छ? ठिक छ?
भ्लगर।
ए, जाडो भएर यहाँ पानी परेको रहेछ, त्यसैले आगो ताप्दैछौँ हामी।
मोबाइलभित्र हालौँ, के हुन्छ हेरौँ।
आगो चाहिँ खत्रै बल्यो होइन।
यो मोबाइल आगोमा हाल त।
अनि यो मोबाइलमा मात्र सक्यो भने त मेरो सबै सकिन्छ।
त्यही सक्यो।
सब डिटेलै।
म तिम्रो एउटा जादु देखाउँछु कि मेरो यत्रो पावर छ कि तिम्रो यो मोबाइल आगोमा जाँदा केही हुँदैन। हालेर।
केही हुँदैन, त्यही केही पनि हुँदैन त नि के, यो सकिन्छ नि, केही पनि हुँदैन मसँग।
हाल तिम्रो, मेरो पावर कस्तो छ?
हस्। ना, केही पनि हुँदैन है नि दाइ, केही पनि हुँदैन। गाइज, हामी चाहिँ अब मामा घरबाट यसो फर्किँदै हो, अब घरतिर लागिन्छ पोखरा। कस्तो लाग्यो ठाउँ?
Safe travel with Vinod. Viber.
Viber.
AKA Viber.
AKA Viber. ओम दाइ, के भन्न चाहनुहुन्छ? मेरो भ्लगमा के भनिदिनु?
हेल हिटलर जस्तो गर्नुभएछ त।
ल, अब बिस्तारै हामी, मेरो स्कुटर वहाँ छ। ल दाइ, उतै भेटौँला। ल। न, न, न। बिस्तारै हामी आफ्नो गन्तव्यतिर लागियो। अकाला देवीमाई हो, उहाँ छ अकाला देवीमाई। बिटिएमसँग नि आइयो,
हामी तल
तिम्रो मात्र घर।
मामे भन्ने गइहाल्यो।
होइन? घर। हाम्रो घर।
हाम्रो घर
कहाँ गयो?
मनोकामना जाने।
तिम्रो ऊ भयो भने त जान्छ होला।
होइन?
अनि ए, अब यहाँबाट यस्तो बबाल छैन ठाउँ चाहिँ, यहाँबाट चाहिँ अहिले अब
यो यार, गाउँ भन्न मिल्दैन कि तर यो ठाउँ।
हँ?
गाउँ भन्न मिल्दैन।
बेसी हो कि यो गाउँ त माथि हो कि हाम्रो?
त्यस्तो भन।
त्यही मामाले भन्नु भएन त नि, गाउँ चढ्ने हो र भने त थिएन। यो डाँडा चाहिँ यहाँको डाँडा नि डाँडा। पहिला उताबाट आउनु पर्थ्यो कि, यहाँ बाटै थिएन, उता खोला तरेर आउनु पर्थ्यो कि। अहिले त यता बाटो भएर यस्तो बाटो त अब चाहिँ बिस्तारै बिस्तारै हामी पोखरातिर जाँदैछौँ। त्यो स्कुल होला भनेको त आमासँग बनाइदिएको थियो। उहाँ टावर छ नि, उहाँ माथिको, उता हो क्या गाउँ त।
त्योभन्दा अलि उता, त्यो डाँडाबाट उता देख्यो भने चाहिँ बिटिएमको ऊ देखिन्छ क्या।
हाम्रो त्यो साथीहरूको घर हो नि त, यतै माथि डाँडा छ।
जिन्दगी हमको थप्पड। हामी अब एकैचोटि पोखरामा भेटौँला, हुन्छ साथी हो। अहिले चाहिँ हामी अब बिस्तारै जान्छौँ। हल्का कस्तो कस्तो फिल भयो यार मलाई त, धेरै खाएर होला होइन, लास्टै गाह्रो भएको छ।
चिल्लो खायो त्यस्तो।
हँ?
चिल्लो पुरी गर्नु होइन, पुरी।
अँ होइन, पुरी तरकारी मात्रै खाएको भए।
त्यही भएर त नि खुर्सानी खाऊ भनेको त नि, चिल्लो मार्नलाई।
अनि फेरि मैले स्प्राइट नै दबाइदिएँ नि त, त्यसले झन् लास्ट बनाएको कि मलाई, ओभर भएको, डेन्जर गाह्रो भएको नि मलाई, गाह्रो भएको धेरै खाएर।
त्यही भएर मैले मैले खुर्सानी खाएपछि त्यो मार्छ नि त।
अँ, खुर्सानी खाएर होला के भएको, म त हो म त एक महिना त्यहीँ ढल्छु जस्तो भएको यार भाइ भएर र। दुलेगौडा आएर हामी अहिले यो कटौरा कट डाँडामा आइएको छ। ओए। ल गाइज, हामी फाइनली घर आइयो होइन। अब चाहिँ यहाँबाट हिँड्न पर्छ एकछिन खाजासाजा खाएर। ज्यान दुख्यो हौ डर।